नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीको विशेष महाधिवेशन नहुने भन्दै त्यसको औचित्य सकिएको दावी गर्नुभएको छ। पत्रकारहरूसँग कुरा गर्दै उहाँले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय सबै नेताहरूले मान्नुपर्ने भन्दै अहिले आन्तरिक प्रतिस्पर्धा गर्ने बेला नभएको जिकिर गर्नुभयो। नेता सिटौलाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कांग्रेसले चुनावी तालमेल गर्ने पनि बताउनु भएको छ। प्रतिनिधि सभाको निर्वाचनमा भने कांग्रेस एक्लै आफ्ना एजेन्डाहरू लिएर जनतामा जाने उहाँको भनाइ छ।
निर्वाचन पार्टीको के निर्णय छ? पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ? पार्टीको निर्णय भन्ने त हो नि, होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि, होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने? अब पार्टीको निर्णय।